र निष्पक्ष सत्य तथ्य खबरको लागि न्युज हाउस नेपाल। न्युज हाउस नेपालको न्युज 51 मा हार्दिक स्वागत गर्दछु म श्रवण कुमार मिश्र। सुरु गरौँ आजको न्युज 51। विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस विरुद्धको थप एक खोपलाई आपतकालीन अनुमति दिएको छ। यो सँगै अब चीनका मात्र दुई खोप विश्वभर मान्यता पाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले युवा राजनीतिकर्मी एवं विवेकशील साझा पार्टीका संस्थापक संयोजक उज्जवल थापाको निधनमा दुःख व्यक्त गरेकी छिन्। राष्ट्रपतिले मंगलबार बेलुका ट्विट गर्दै शोक सन्तप्त परिवारमा समवेदना पनि व्यक्त गरेकी हुन्। साथै उनले युवा नेता थापाको अल्पायुमा निधन भएकोले युवा राजनीतिकर्मीमा ठूलो क्षति पुगेको पनि उल्लेख गरिन्। दमौली अस्पतालमा रहेको मृगौला उपचार केन्द्रमा रगत अभाव हुँदा मृगौला पीडितलाई डायलिसिसका लागि समस्या। राजपरिवारको हत्याकाण्ड रहस्यभित्र सीमित, 20 वर्षमा पनि भएन राजदरबार हत्याकाण्डको खुलासा। अन्ततः फुटको सङ्घारमा जनता समाजवादी पार्टी एकपछि अर्कोलाई कारबाही गरी खेलियो जुवारी। जसपाका अध्यक्ष उपेन्द्र यादव भन्छन्, महन्तज्यूहरू प्रतिगमनको मतियार बन्नुभयो। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सुनवाई हुँदा प्रश्न उठाइएका न्यायाधीशहरू तेजबहादुर केसी र बम कुमार श्रेष्ठले इजलास नछोड्ने निर्णय गरेपछि बन्ने भयो नयाँ संवैधानिक इजलास। कोरोनाको अर्को सङ्कटकालीन अवस्थालाई ध्यानमा राख्दै ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालले अब घर घरमा PCR परीक्षण गर्ने। जाजरकोट र रुकुम पश्चिमका स्थानीय तहले त्रैमासिक र अर्धवार्षिक परीक्षाको आधारमा विद्यार्थीहरूको वार्षिक नतिजा प्रकाशित गर्ने। काठमाडौँ उपत्यकाको निषेधाज्ञालाई सीमित क्षेत्र खुकुलो बनाएर जेठ 31 गतेसम्म लम्ब्याउने। भारतसँग सरकार स्तरीय G2Gमा रासायनिक मल खरिद गर्नको लागि दियो मन्त्री परिषदले कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई सैद्धान्तिक स्वीकृति। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पताल तथा स्वास्थ्य संस्थाबाट प्राप्त हुने सेवाको प्रकार तथा लागत रकमको शीर्षक सहितको मूल्य सूची आफ्नो वेबसाइट तथा सूचना पार्टीमा राख्न सम्पूर्ण अस्पतालहरूलाई निर्देशन। पछिल्लो केही दिनदेखि नेपालमा कोरोना संक्रमितको संख्यामा कमी आएसँगै नेपालमा कोरोना संक्रमणको निको हुने दर 80% नाग्यो। नागरिक उड्डयन प्राधिकरणका अनुसार अब हरेक हप्ता 5वटा नियमित उडान हुनेछन्। चीन, टर्की र कतारका लागि हप्तामा एक एकवटा तथा भारतका लागि हप्तामा 2वटा उडान हुने। 4 देशमा 5 एयरलाइन्सले पाए उडान अनुमति। लुम्बिनी प्रदेशको बजेट अधिवेशन आज 1 बजेबाट सुरु भयो। विपक्षी दलले मुख्यमन्त्रीको राजीनामा माग्ने। चुरे संरक्षणका लागि 7 वर्षमा 10 अर्ब खर्च, तर 14 जिल्लाको 94 स्थानबाट ढुङ्गा गिटी बालुवा भारत पठाउने सरकारको तयारी। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 8 घर भई हाल शुक्ल गण्डकी 2 चुङ्गे डाँडा बस्दै आएकी 55 वर्षीय निर्माया पाइजा मगर तनहुको हल्दे स्थित सेती नदीको किनारमा मंगलबार मृत अवस्थामा फेला। समस्यामा पर्दा समेत स्वदेश फर्किने उडान नपाएपछि वैदेशिक रोजगारमा गएका नेपालीहरू आक्रोशित। माधव कुमार नेपाल पक्षमा गएका नेताहरूलाई एमालेमै रोक्ने कसरतमा केपी शर्मा ओली। नेपाल पक्ष विभाजनको डिलमा नेपाल पक्षीय नेताहरू भन्छन् जेठ 2 मा फर्किए पनि पार्टी अब एक ढुक्का हुन नसक्ने। दोस्रो लहरको कोरोना संक्रमणको जोखिम तथा नियन्त्रणको लागि जारी रहेको निषेधाज्ञाका कारण प्रभावित विपन्न मजदुर वर्गलाई दैनिक छाक टार्ने मुस्किल। दोस्रो लहरको कोभिड-19 महामारी फैलँदा विद्यालयका प्रिन्सिपल, शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावकमा संक्रमण बढ्दै गएपछि निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन भक्तपुरद्वारा कोभिड आर्थिक सहयोग एवं घर घर स्वास्थ्य सेवा अभियान सुरु। फुटको सङ्घारमा पुगेको जसपाको महन्त ठाकुर पक्षधर नेता कर्ण भन्छन्, मधेसको माग पूरा गराउने दिशामा आफूहरू अघि बढ्दा प्रतिगमनकारीको बिल्ला पाइयो। धरानमा घरमै पसेर 58 वर्षीय महिलामाथि बलात्कार गर्ने बलात्कारी पक्राउ। पक्राउ पर्नेमा धरान उपनगरपालिका 11 चाँदनी चोक बस्ने 35 वर्षीय बलबहादुर थापा।
बर्दियाको लठुवाघाटबाट प्रहरीले गैर कानुनी रूपमा नदीजन्य सामग्री उत्खनन गरेको आरोपमा स्काइभेटर सहित टिफरलाई लियो नियन्त्रणमा। निषेधाज्ञाको समयमा घर परिवारका कसैसँग संवादै नगरी लामो समयसम्म बन्द कोठामा इन्टरनेट गेममा बालबालिका भुलिरहँदा अभिभावकहरू चिन्तित। पूर्वी नवलपरासीको देवचुलीको नेपाल आइसको बियर प्लान्टमा भयो आगलागी। भारतले खोप निर्यातमा लगाएको प्रतिबन्धको कारण 19 मुलुकमा कोरोनाको नयाँ भेरिएन्ट फैलिन सक्ने खतरा। रूपन्देहीमा जघन्य अपराधका फरार अभियुक्तहरू धमाधम पक्राउ पर्दै रूपन्देही प्रहरीद्वारा एकै दिन 5 जना फरार अभियुक्त पक्राउ। सरकारले ढुङ्गा गिटी र बालुवा निकासी गर्ने गरी बजेटमा समावेश गरेपछि आक्रोशित नेपाली काङ्ग्रेसका नेता गगन थापा भन्छन्, सरकार नीतिगत भ्रष्टाचार गर्ने बाटोमा। भारत स्थित उत्तर प्रदेशको गोण्डा जिल्लामा खाना पकाउने सिलिन्डर विस्फोट हुँदा 2 घर ढले, 8 जनाको मृत्यु, 6 जना गम्भीर घाइते। भारतमा कोरोना महामारीका कारण केन्द्रीय माध्यमिक शिक्षा परीक्षा बोर्ड CBSE अन्तर्गत रहेको कक्षा 12 को परीक्षा रद्द। संसद विघटनबारे सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई लिएर वक्तव्यबाजी नगर्न नेकपा एमालेका 16 जनसङ्गठनका प्रमुखहरूले संयुक्त वक्तव्य जारी गर्दै दिए चेतावनी। लागु औषध ट्रमा 680 ट्याब, अर्नागन 1010 ट्याब, ट्रुपिन 81 ट्याब कारोबारमा संलग्न मेडिकल सञ्चालक सहित 2 जना पक्राउ। पक्राउ पर्नेमा पोखरा सत्य भगवती मेडिकल हलका 29 वर्षीय सञ्चालक अभिषेक थापा र खरिद गर्ने भरतपुर 2 का 18 वर्षीय आशिष तिवारी। चीनमा बर्ड फ्लूको एक दुर्लभ स्ट्रेनको संक्रमण मानिसमा पुष्टि, 41 वर्षका व्यक्ति बर्ड फ्लूको दुर्लभ स्ट्रेनबाट संक्रमित। 12मा मोटरसाइकल दुर्घटना हुँदा 12 पचरौता नगरपालिका 3 बस्ने 26 वर्षीय प्रदीप शाह कलवारको कलैया अस्पतालमा उपचारको क्रममा मृत्यु। कुवेतमा अवैध घरेलु मदिरा उत्पादन गरेर बेच्ने 3 नेपाली पक्राउ। पक्राउ गरेका तिनैजना थप अनुसन्धानको लागि ड्रग्स तथा मदिरा नियन्त्रण कार्यालय अन्तर्गत सम्बन्धित विभागको नियन्त्रणमा। गत फेब्रुअरी 1मा सेनाले शासन आफ्नो हातमा लिएपछि म्यानमारको आर्थिक हालत नाजुक, सरकारी ढुकुटीमा नगद अभाव, महँगी आकाशीय। बेली रानीको उपनामले नृत्य क्षेत्रमा चिनेकी कलाकार बिनु शाक्यले जुन 6 तारिकदेखि 12 तारिकसम्म हरेक दिन बेलुकी 4 बजेदेखि 5 बजेसम्म फेसबुक र इन्स्टाग्राम मार्फत बेली डान्स सिक्न चाहनेहरूको लागि गर्ने भएकी छिन् भर्चुअल कार्यशाला आयोजना। गन्तव्य नेपाल ग्रुपका अध्यक्ष शिव अधिकारीको पहलमा नुवाकोटको बेलकोटगढी नगरपालिकाका 12वटा वडामा कोरोना रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सामग्री हस्तान्तरण। गायक प्रमोद निर्वाणले आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गरे आफ्नै स्वर सङ्गीतमा रहेको गीत हारेको मुर्दा जीवन। जिल्ला प्रहरी कार्यालय मोरङमा कार्यरत नेपाल प्रहरीका प्रहरी हवलदार 40 वर्षीय वेदराज भण्डारीको कोरोना भाइरस संक्रमणका कारण उपचारको क्रममा विराटनगर स्थित नोबल शिक्षण अस्पतालमा भयो निधन। कोरोना कहरका कारण स्थानीय प्रशासनले लगाएको निषेधाज्ञाको अवज्ञा गरेको भन्दै चितवनमा भयो रु 1000देखि 10,000सम्म जरिवाना सहित 388 व्यवसायीलाई कारवाही। पाकिस्तान सरकारले नियन्त्रणमा लियो भारतीय अभिनेताहरू दिलीप कुमार र राज कपुरको पैतृक घर। पाकिस्तानी पुरातत्व सङ्ग्रहालय विभागका निर्देशक डाक्टर अब्दुल्ला समदका अनुसार पेशावरको उपायुक्तले ती हवेलीहरू पुरातत्व विभागलाई सुम्पेसँगै त्यसलाई नियन्त्रणमा लिएर गरियो सिल। कृषि प्रधान देश नेपालमा 10 महिनामा आयात भयो 10.5 अर्बको गहुँ। गहुँ आयातमा ठुलो रकम बाहिरिएपछि सरकारले अबको 3 वर्षमा गहुँमा आत्मनिर्भर हुने बनायो नीति। बालिका बलात्कार गरेको आरोपमा प्रहरीले ललितपुरको गोदावरी नगरपालिका 3बाट एक युवकलाई पक्राउ गर्यो। पक्राउ पर्नेमा सप्तरी शम्भुनाथ नगरपालिका घर भएका 20 वर्षीय राम आशिष सदा। माधव नेपाल पक्षीय तेस्रो पंक्तिका नेता फकाउने बालुवाटारको दाउ आज पनि डाकियो स्थायी कमिटिको बैठक।
बिरामीको लागि अक्सिजन सिलिन्डरको जोहो गर्न स्कुटर चलाएर एक्लै गइरहेका वडा अध्यक्ष पाण्डेलाई मंगलबार दिउँसो जिल्ला प्रहरी कार्यालय अगाडि प्रहरीले दुर्व्यवहार गरेको भन्दै घोराईका सबै वडा कार्यालयहरू बुधबार बन्द। महामारीको कारण पोहोरको जसरी नै एसईई परीक्षा फल सार्वजनिक गर्ने सरकारले बताएपछि शिक्षाविदहरूले भने अब स्थायी रूपमा नै कक्षा 10 को परीक्षा विद्यालयलाई नै गर्न दिनुपर्छ। फ्रान्सले दिएको सहायता सामग्री बोकेर विशेष जहाज आइपुग्यो काठमाडौँ। नेपालका लागि फ्रान्सका राजदूत फ्रान्कोइस जेभियर लेजरद्वारा त्रिभुवन विमानस्थलमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीलाई स्वास्थ्य सामग्री हस्तान्तरण। फिल्म प्राविधिकहरूको दुःख, पोहोर लकडाउनदेखि नै भाडा तिरेका छैनौँ भन्छन्, अब कसरी बाँच्ने। निषेधाज्ञाको मौका छोपी व्यापारीले गरे रजाई, आफू खुसी खाद्यान्न सहित अन्य दैनिक उपभोग्य वस्तुमा कृत्रिम मूल्य वृद्धि।
मंगलबार भएको पहिलो चरणको खेलमा ओसियन बाबेललाई 6-2 7-5 को सोझो सेटमा पराजित गर्दै 26 वर्षीय विश्व नम्बर 5 युक्रेनी खेलाडी एलिना स्भितोलिना फ्रेन्च ओपन टेनिसको दोस्रो चरण प्रवेश।
निडर निष्पक्ष सत्य तथ्य खबरका लागि यो हो news house Nepal. News house नेपालको न्युज 51 अहिलेलाई यति नै। म श्रवण कुमार मिश्र आज्ञा चाहन्छु। नमस्कार।